ढोरपाटनमा बुकी बसायो मायालुले मूल बाटो बिर्सँदा आँखाबाट आँसु रसायो।
असोज अन्तिम साता ढोरपाटनका बुकीहरु ओइलाउन थाल्छन् र मानिसहरु बेसी झर्न थाल्छन्।
दुई दिन भेट नहुँदा, दुई दिन भेट नहुँदा सिरानीको बिजो खोल मरुँदा ढोरपाटनमा बुकी बसायो।
मध्य हिउँदका केही महिना यहाँका बाटाघाटा, चौर चौतारी, खोला नाला अनि वन जंगलहरु लगभग एक्ला हुन्छन्। घरहरुमा ताल्चा लाग्छन्। तर पुरै गाउँ रेखदेख गर्ने जिम्मा पाएका चौकिनीहरु भने गाउँमै भेटिन्छन्। माघ महिनाको चिसो दिनमा पनि ढोरपाटनमा मज्जाले घाम लागेको थियो। वरपरका डाँडामा केही दिनअघि परेको हिउँ अझै पग्लिएको थिएन। कल कल कुलोको आवाज परसम्म सुनिन्थ्यो। जोड जोडले चलेको बतासले स्याउका उजाड रुखहरू हल्लाइरहेका थिए। गाउँ चकमन्न थियो। बाटोघाटो सुनसान थियो। धेरै घरहरूमा ताल्चा लागेका थिए। तर स्थानीय व्यापारी कमल भण्डारीको सानो पसल खुल्लै थियो। उनी आँगनमा काठ ठोकठाक पार्दै थिए। हामीले उनलाई गाउँका मान्छेहरू कहाँ गए भनेर सोध्यौँ।
मान्छेहरू बस्ती त हाम्रो दुई ठाउँको बस्ती भएको कारणले बस्ती दुई ठाउँ छ हाम्रो।
दुई ठाउँ भने
हजुर, बोबाङ र यहाँ ढोरपाटन। बोबाङमा चाहिँ हामी असोजमा झर्छौँ अनि आएर चाहिँ फागुनमा यहाँ निस्किन्छौँ, गाईबस्तु तल हुन्छ।
अरू ठाउँमा त एकै ठाउँमा हुन्छ बस्ती, यहाँ चाहिँ किन दुई ठाउँमा त?
हजुर, हाम्रो यो पुर्ख्यौली नै अब यसरी नै छ, पहिल्यैदेखि परम्परा चाहिँ चलिरहेको। अब यहाँ जाडो छ, जाडो समयमा चाहिँ पशु राम्रोसँग चाहिँ यहाँ चाहिँ घाँसपात पनि पाउँदैन नि त, त्यो भएको कारणले गर्दाखेरि तल अब प्रशस्त घाँसहरू हुन्छ, त्यो खानको लागि चाहिँ तल लाने काम गर्छ।
अनि सबै तल झरेछन् बोवाङतिर भन्नुभयो, तपाईँ चाहिँ किन बसिरहनु भएको गाउँमा?
म अब यहाँ यो त पसल पनि छ, अनि पसल साधारण व्यापारी र यो घोडा छ यहाँ मेरो आफ्नो।
अनि त्यो घरका मान्छेहरू घरमा ताल्चा लाएर तल जाँदा त त्यो घरमा भएका गाईबस्तुहरू के गर्ने त?
गाईबस्तु पनि सबै तल जान्छ, यहाँ छैन, आफै साथ लिएर जाने हो।
ए,
हजुर, घर ताला लगाउने अनि गाईबस्तु पनि तल लिएर जाने बोबाङमा, त्यसरी।
अनि तल चाहिँ किन जानु पर्यो?
त्यही त अब यहाँ हिउँ बढी पर्थ्यो पहिला, हिउँ बढी पर्नको कारणले गर्दाखेरि अब समस्या आउँथ्यो गाई पशुपालनका लागि, अब घाँस काट्नको लागि ठाउँ छैन नि त, अनि त्यो कारणले गर्दा तल अब घाँसपात गर्न भ्याइन्छ, अनि त्यही सिस्टमले नै तल गएको
अनि भनेपछि त सबै मान्छेको दुईवटा घर, एउटा घर,
ढोरपाटनमा, एउटा बोबाङमा। हजुर,
अनि सबैले दुईवटा घर बनाउन सक्ने भए
अब सकिया छ अहिलेसम्म। हजुर, यो पहिलेदेखि चलेको, अब सकिया छ।
है।
हजुर,
अनि कहिले फर्केर आउने त अब तल गएका मान्छेहरू?
अब फागुनको 1-2 गते आउँछ।
त्यो कहिले तल जाने कहिले माथि फर्केर आउने भन्ने के नियम छ?
नियम भन्नाले जाँदाखेरिको नियम छ, आउँदाखेरिको छैन।
जस्तो
हाम्रो चाहिँ असोजमा तल झर्ने बेलामा असोजको 25 देखि 28 गते यहाँ हामी गाउँ समिति बैठक बस्छ, अनि यो दिन तल गाउँ जाने है भन्छ, अनि त्यो तल जान्छ। अथवा माथि आउनको लागि त यहाँ आउनको लागि त नियम छैन,
त्यो नियम तल जाने नियम चाहिँ किन बना, आफू खुसी गयो हुँदैन?
किनभने त्यहाँ त्यति बेलाको समयमा घाँस बढी हुन्छ, खेतीपाती हुन्छ, अनि घाँसहरू चाहिँ आफ्नो खरबारीहरू हुन्छ, त्यो अरूले खाइदिन्छ भनेर पनि एकैचोटि गयो भने सबैले आफ्नो चाहिँ रोकथाम आफैले गर्न सकिन्छ भनेर त्यसरी।
ए बराबर भाग पुगोस् घाँस भनेर।
हजुर हजुर, त्यो बाटो हिँड्नेले पनि सबैले खान पाउँछ नि त, त्यो कारणले गर्दाखेरि हेर्नुहोस् अब एकजनाले अगाडि लग्यो भने त्यो सिधाइदिन्छ, अर्को मान्छे जाने भने भएन, एकैचोटि जाउँ भनेर चाहिँ नियम बनाएको हुन्छ पहिले।
गजब नियम रहेछ, कसले बनाएको यस्तो नियम?
यो यहाँको पहिल्यै पुर्खादेखि नै यस्तै हो, हेर्नुहोस् हाम्रो अहिलेसम्म चलिरहेको, बाजेदेखि बालादेखि हो।
अनि त्यो जाने बेलामा एकै दिन तल जाने भन्नुभयो बोवाङ, त्यो चाहिँ के अब लावा लस्कर लागेर सबैजना जाने, कसरी जान्छ
हजुर, बाटोमा पनि बस्छ कोही होइन, यहाँदेखि आज गएर बाटोमा बस्ने, अनि भोलिको दिनमा हाम्रो गाउँमा चाहिँ फिजिने भन्छ कि त्यहाँ पशु लाने भन्छ, त्यो त्यही दिन जान्छ। नभए कोही अब सक्ने मान्छे सक्ने पशुहरू यहाँदेखि डाइरेक्ट पनि लान्छ बेलुकासम्म, त्यही दिन चाहिँ पुग्नुपर्छ। अब त्योभन्दा ढिलो गए त केही टेन्सन छैन होइन, त्योभन्दा अगाडि जानु भएन, त्यो नियम लाग्छ।
त्यो? ए नियम लाग्छ।
हजुर, त्यो पैसा तिर्नुपर्छ, 500 रुपियाँ 1000 रुपियाँ त्यसरी।
अहिले यो पुरै गाउँमा कति मान्छे होलान्?
पुरै गाउँमा हेर्ने हो भने त धेरै नै छैन होला, लगभग 200-300 घर मध्येमा अब कम होला, हेर्नु लगभग 50-60 घर पनि छैन होला।
छ। ए सबै ताल्चा लाएर गएको?
हजुर, सब ताल्चा लगाएर। हजुर, यहाँ चौकी हुन्छ, घर हेर्ने मान्छे हुन्छ, चौकीदार हुन्छ यहाँ एकजना, गाउँले राखेको चौकीदार।
कसले कुरिदिन्छ घर, कसले? ए गाउँले नै राखेको।
अब यहाँ अहिले वनतिर गइसक्यो होला नि, यहाँ एउटा चाहिँ बुढी आमा हुनुहुन्छ त्यहाँ बस्ने, अब तिनीहरू हुन् खास अहिले चाहिँ अब जङ्गलमा दाउरा काट्न जान्छन् अब दिनमा, अब आफूले बाल्नुपर्छ अनि त्यसरी आउने हो। तर अहिले हुनुहुन्न होला सायद, साँझमा आउनुहुन्छ कि।
कमल भण्डारीको कुरा सुनेपछि सारा गाउँको रेखदेख गर्ने चौकिनीलाई भेट्न मन लाग्यो।
हामी चौकिनीको घर खोज्दै हिँड्यौँ। एउटा घरमा केटाकेटीहरू भेटिए।
नमस्ते, तिम्रो नाम के हो? पेर्मला। कति राम्रो नाम नि, कसले राखिदिएको?
उनीहरूले नै चौकिनीको घर देखाइदिए।
यही घर हो, कताबाट जाने? हिँड न घरसम्म हिँड न।
चौकिनीकी छिमेकी भेटिइन्।
ए उनीहरू आज राम्रै भयो।
दिदी नमस्ते,
हजुर नमस्ते।
तपाईँको घर कुन हो?
मेरो घर त त्यही हो, यो चौकिनीहरूको घर हो।
ए चौकिनी भने
हजुर, यो गाउँ हेर्ने सबै
कसले हेर्छ?
200वटा छन् न, 200वटा छन्, 200वटाले हेर्नुहुन्छ।
ए दुई सौता भने दुईजना हुनुहुन्छ।
हजुर, दुईजनाले
अनि किन हेर्नुपर्ने गाउँ चाहिँ?
गाउँहरू उगाडिदिन्छन्, आलुहरू झिकेर लगिदिन्छन्, काटेको डारपातहरू टिपेर लग्छन्, त्यसकै लागि यो चौकी।
अनि गाउँका मान्छे आफै हेर्दैनन्?
हेर्दैनन्, सबै झर्छन् असोजमा।
किन?
खर काट्न, मकैहरू भाँच्न, अब दाउराहरू काट्न, सम्पत्ति गुराती सम्पत्तिहरू भैँसी गाईहरू पाल्छन्, तिनीलाई घाँस काट्ने पाल्ने। यहाँ हिउरामा काम छैन।
गाउँ चाहिँ कसले हेर्छ त?
गाउँ चाहिँ दुईवटा चौकिनीहरूले।
के हेर्नुपर्छ, उहाँहरूको काम के हुन्छ?
उहाँहरूको काम त त्यही भेनभेनामा डुल्ने, गाउँहरू घर घरहरू हेर्ने, तिनी हावाले उहरू यस्ता ढुङ्गाहरू फालो कि काठपातहरू खस्यो कि कसैले उठाएर लग्यो कि भन्ने, त्यही चाहिँ हेर्ने, भेनभेनामा डुलेर गाउँको रेखदेख गर्ने।
अनि तपाईँहरूलाई उहाँहरूको विश्वास लाग्छ, भर लाग्छ?
त्यही भरै परेर ट्र्याक गाउँको जिम्मा गरेर छाडेर जान्छन्।
तपाईँ चाहिँ जानु भएन?
यहाँ आउने जाने गर्छौँ। यहाँ यसो मलसोलहरू यस्तो उरू खेतमा घाल्ने उरू बनाम्ला भनेर आइन्छ, 2-4 दिन 3 दिन 4 दिन बसेर जान्छौँ।
अनि गाउँ छोडेर चाहिँ किन जानु परेको बोवाङ?
हजुर, बबाङमा उहाँ पनि छ खेती थोर थोरै, उहाँ पनि अब गर्न पर्यो, यहाँ पनि।
सबैजना बोवाङ गाउँ अरू अरू ठाउँका मान्छेको त एकै ठाउँमा घर हुन्छ, एकै ठाउँमा खेतबारी हुन्छ।
हजुर,
तपाईँहरू त भाग्यमानी हुनुहुँदो रहेछ दुई दुई ठाउँमा।
दुई ठाउँमा हामी यहाँ त्यति उबग्दै दुःख पाउँदै हिँड्दै के को सुख पाइन्छ, के को सुख, कति न खान पुगोस् न लाउन पुगोस्।
दुःख कि सुख नि झन् दुई ठाउँमा भएपछि त
कति बुढाबुढी बिचरा रुँदै ओर रुँदै उभो गर्छन्।
किन रोएका?
दुःखले अब हिँड्न पर्यो, यस्तो सन्चोसित बसेर खाने हामीलाई पुग्दैन।
यहीँ मात्रै बसे हुँदैन?
यही जति बसेर कसले पुऱ्याएर खाने?
यहाँ के के फल छ त यहाँ?
उही आलु जति त्यहाँदेखि धेरै धेरै खेती हुनेको त धेरै धेरै फल्छ, थोरै थोरै खेती हुनेको त उही 2-4 मुरी चाहिँ आउँछ, त्यतिले हामीलाई खान चाहिँ पुग्दैन।
त्यही भएर तल पनि जानु परेको।
हजुर, ए यस्ता बुढीहरू बस्छ नि, यस्ताहरू यहाँ ढोरमै ओर उँभो गरेर बोकेर खान सक्दैन नि, यस्ताहरू बस्छन्।
कहाँको हो उहाँ बुढी आमै?
उहाँ पनि यही चाहिँ हिउराभरि ढोरमै बस्नुहुन्छ, झर्न नसकेर।
तल झर्न नसकेर?
यहाँ आऊ यहाँ, ए एउटा काठमाडौँका उरू आउनु भएको छ के यता आऊ
बुढी आमै तपाईँको घर चाहिँ कहाँ हो? आउनु यता आउनु।
आऊ आऊ।
कुखुरा बोकेर कहाँबाट आउनु भयो?
ऊ तलबाट घरबाट अब यहाँ यसो बस्ने अटेर लाग्छ, सँगैसित बस्नलाई आएको। अब ढोरको हाम्रो ढोरको खान कि के छैन, यो आलु बाहेक के हुन्न, स्याउ बाहेक के हुन्न। अब दुःख छ घरमा, कुखुरा बोकेर अब हिँड्नु पर्यो, के गर्ने।
कुखुरा चाहिँ किन बोकेर हिँड्नु भयो नि?
स्यालले लगिदिन्छ, स्यालले लगिदिन्छ, कुखुरा बोकेर हिँड्ने स्यालले लगिदिन्छ। ढौ पालेको अब बेचेपछि पैसा पर्ला, अलिक ठुलो गराएपछि भन्नलाई।
घरमा कोही छैन कुखुरा हेर्ने?
छैनन्, घरमा कोही पनि छैन।
कहाँ गए घरका मान्छे?
छोरो विदेश छ, अरू छोरीहरू पहिला गए, आफ्नो जानले अर्को स्वास्नी लिएर बसेको छ, अन्त के गर्ने।
कुखुरो
यही कुखुरो मेरो साथी, यही कुखुरा बोक्छु। अन्त यहाँ यसो बस्न आउँदाखेरि यो कुखुरा बोकेर ल्याउँछु। स्यालले यो कुखुरा यहाँ एकछिन बस्दाखेरि स्यालले टप्प टिपेर लगिदियो भने त के गर्ने भनेर बोक्दै हिँड्दै गर्छु।
आफू दिनभरि जहाँ जहाँ गयो त्यही त्यही लाने कुखुरोलाई।
अनि त्यहीँ त्यहीँ लग्ने कुखुरालाई। अब डुल्नु मन, घरमा बस्नु मन लाग्यो बस्ने, एउटा डुल्नु मन लागेपछि अब यो कुखुरा बोकेर हिँड्ने।
गाउँका मान्छे सबै त बोवाङ झर्दा रहेछन् नि, तपाईँ किन नजानु भयो?
हिँड्न सके जाने त सर, हिँड्ने। अब यहाँबाट बोबाङ पुग्नु पऱ्यो, बोबाङबाट उकालोमा सक्दैन, हर्केटी यस्तो छ, त्यो चाहिँ दिनभरि अब घर गरेर बस्नु पऱ्यो, के गर्ने।
के गरेर समय बिताउनुहुन्छ त?
के गर्ने समयबाट नि यस्तै कुखुरा बोक्छु, अब यताउता जान्छु, घाम हेर्छु, त्यहाँ रात पऱ्यो भने मेरो घरमा गएर बस्छु।
गाउँमा चाहिँ मान्छे धेरै हुँदा रमाइलो लाग्छ कि कोही नहुँदा रमाइलो लाग्छ अहिले?
धेरै हुँदा रमाइलो लाग्छ नि सर, यो त हामी त हिँड्न सक्दैनौँ, उकालो जाँदा हिँड्न सक्दैन, उँधोबाट फेरि उकालोमा आउन सक्दैन, जीप जहिले तहिले हिँड्दिन्न। अन्त गाउँमा मान्छे हुँदा त त्यो मेरो घर वरपर पनि छिमेकी छन्, तिनी सब जान्छन्। अब यो फागुन चैत लगाएपछि फेरि गाउँ आउँछ उँभो।
तपाईँ पहिला पहिला चाहिँ झर्नुहुन्थ्यो औलमा?
पहिला पहिला बैसा हुन्जेलसम्म त डिङ्गा बादशाह हुन्जेलसम्म त औलो झर्थ्यौँ।
त्यहाँबाट डिङ्गा बाछा नि बेच्यो, त्यहाँबाट अब ढोरै बस्नु लाग्यो, हिँड्ने तरिका छैन। सिरीमा सिरी बता चलो उया नि माया पिपलुको पात नि माया। बुढो भयो बालो भयो दिनै त गुडारिन्छ आया नि माया। कैसो गरी गुडारौटो रात नि।
नमस्ते, उहाँ चाहिँ को नि आमा? उहाँ को?
यो भाउजू साइनो पर्छ मेरो, भाउजू साइनो चौकी बसेका हुन् के यिनीहरू?
गाउँको सुरक्षा गर्ने उहाँले।
छिमेकीहरूसँग गफिँदै गर्दा एउटी चौकिनी पनि आइपुगिन्।
गाउँको सुरक्षा गर्ने उहाँले, यी दुईटा भाउजूले।
हस् ल, अब उहाँसँग कुरा गर्ने चौकिनीसँग।
एकै घरमा बस्ने दुई सौता नै चौकिनी रहेछन्।
के भारी लिएर आयो त भाउजू? घाँस बलिने घाँस जस्तो मान्थेँ नि मैले त।
बलेन ऊ त्यता गएर दुईटा गाईलाई बलेन मुनेर आएको।
वन गएकी अर्की चौकिनी भने अझै आइपुगेकी थिइनन्।
हो, अर्को जेठी त हो।
जेठी कोही त छोरा गाउँथ्यो जेठीलाई। छोरा छैनन्, छोरी मबाटको तिनवटा छन्, अर्को बुढीको त झन् छोरा पनि छैनन्, छोरी पनि छैनन्, बुढा बिते परारै। हामी दुईटी जेठी छौँ, तिनवटा ठिम्केर जेठी एउटा यहाँ, अर्को कान्छी र बुढा परारै मरे।
ए अहिले साथीको त
दुई सौटा त छौँ त, अब साथी त जता गए नि दुईवटा हिँड्थ्यौँ। अब म त घाँस मुन्न गएँ, त्यो गाई गोरा दुई छन्, मल पनि चाहियो। खेतीमा अब मल नगए आलु फल्दैन, कोही पनि छैनन्। अब दुईवटा जति टक्रक टक्रक छौँ,
मनको कुरा चाहिँ कसलाई पोख्ने त?
खै कसलाई पोख्ने, आफ्नो मनको कुरा आफैलाई आफैसँग बस्ने, अर्कोलाई पोखेर पोखिन रहन्छ। जे सुस्तै भए पनि आफ्नो मनको कुरा अर्कोलाई पोखेर पोखिन रहन्छ। उही जस्तो भए नि आफ्नै मनमा राखेपछि यस्तै गरे यस्तै होला भन्ने जस्तो हुने रहेछ। के गर्ने,
अनि गाउँमा के गरेर बस्नुहुन्छ त? सबैजना तल झर्या छन्।
गाउँमा यताउता डुल्ने, उनले आलु दिन्छन्, मकै दिन्छन्, ऊ दिन्छन्। अन्त यसो गएर घर हेर्ने, चेक गर्ने, घर चेक गरेर कोहीले कराई बिग्राई गरेको हेरेर आउने, अन्त कोही हरायो पत्ता भने फल्ना यस्तो हरायो, फल्नाको यस्तो भयो भन्ने,
के के काम गर्नुपर्छ तपाईँले गाउँमा?
उही गएर घर हेर्ने, चेक गर्ने, बार आफ्नो चिनो राख्ने, चिनो बानो गर्ने।
चिनो भने चाहिँ
त्यस्तो यहाँ एउटा यस्तो काठ राखेर कोहीले फोऱ्यो कि घर भनेर यसो राखी छोड्ने,
ए सानो चिनो केही राख्ने, त्यो जहाँको त्यहीँ छ कि छैन हेर्ने।
राख्ने, हेर्ने।
कतिचोटि जानुपर्छ, कुन कुन बेला जानुपर्छ त हेर्न?
बिहानै जानुपर्छ, बेलुकामा त धेर घुम्न पर्दैन, बिहानै गएर हेरेर आएपछि हुन्छ।
ए कति वर्ष भयो त तपाईँले गाउँको यसरी रेखदेख गर्न थाले?
22-23 वर्ष त्यस्तै भयो।
यत्रो ठुलो गाउँ सबै तपाईँको जिम्मा।
हजुर।
के पाइन्छ नि घर हेरे बापत?
आलु दिन्छन्, मकै दिन्छन्, चामल दिनेले चामल दिन्छन्, यसो घिउ ओर्नेले घिउ सेनसेना दिन्छन्, त्यही गएर हेर्ने हो।
तपाईँलाई चाहिँ तल झर्न मन लाग्दैन बवाङ?
घर पनि छ, झर्न मन लाग्दैन।
किन? सबै गाउँले जान्छन् त।
हामी त यहीँ बसेर बानी लागि त यी त दाउरा थुरो यहीँ गर्ने, यहीँ बस्ने।
अनि राति गाउँ डुल्दाखेरि, बिहान बेलुका गाउँ डुल्दाखेरि के बोकेर हिँड्ने हातमा?
डोको लौरो, एउटा लौरो समातेर हिँड्ने।
हिँड्ने। खोइ लौरो?
लौरो अहिले उब्रिया त छोडेर आएको छु, त्यस्तो लौरो।
ए एउटा लौरो बोक्ने। अनि कोही चोर सोर आयो भने चाहिँ के गर्ने?
लौरो अहिले सोत्यौ नि, ठोक्ने,
लौराले हानिदिने।
हान्ने। आइछ भने त लौरोले ठोक्ने, चोरले यहाँ आउलास् भने त भइहाल्यो भन्ने हो। थाना छन् अहिले नजिकमा। डुलिन्न। यी हेर त काँडा त लुगामा
अहिलेसम्म चोर भेट्नु भएको छैन त डुल्दा?
अझ त भएको छैन,
आज त भएको छैन, भएको छैन, चोर भेटेको छैनौँ, चोरी लागेको छैन,
चोरी लागेको छैन।
तपाईँसँग डराएर आउँदै आउँदैन होला चोर।
आउँदैन। चौकी भन्छ आउँदैन,
आउँदैन।
चौकी छ भन्छ आउँदैन। हो काँडो फालिदेऊ त कान्छी।
अनि तपाईँभन्दा बलियो चोर आयो भने के गर्ने नि?
खै बलियो चोर आए मान्छेलाई आउने हो खेर, फेरि मान्छे चिन्ने त अर्को मान्छे लाउने,
मान्छे चिन्ने सर हन्ड्रेड गाउँको मान्छे मान्छे लाउने, मस्तै मान्छे लाउने, चोर चिने त।
चोर चिने त त्यसलाई त बाँध्ने, बाँधेर त्यसलाई कुटेर त्यसलाई कारबाही गर्ने।
म त भाग्छु होला चोर देखेँ भने।
भागिन्न, भाग्दैन, भाग्ने भए के गएर जिम्मा गएर बस्थिन्थ्यो र।
तपाईँलाई चाहिँ किन डर नलाग्यो नि?
किन डर लाग्ने त? अब त्यसलाई आयो भने समात्ने, हामीलाई केही गर्न आयो भने हान्ने, त किन यस्तो बुढाबुढीलाई यस्तो गर्न आइस भन्ने, अर्को मान्छे लाउने, त्यसलाई झन् कारबाही धेरै हुन्छ।
ए सुन्तला पानी, सुन्तला पानी नखाऊ भाखा दुवैको ज्यानरानी नरमाया।
साँझ पर्ने बेलामा कलिमा विककी सौता अर्की चौकिनी पनि आइपुगिन्। उनले हामीलाई गीत सुनाइन्।
दाइ तिमीलाई केही चाहियो राम्रो, के चाहियो राम्रो, ऐठे गादो नौरङ्गे रुमाल नरौमाली। ए लाएको ढोरो, लाएको ढोरो, ढोरो छिन्यो मन भयो एकोरो नरौमाली।
चौकिनीहरूको गाउँलाई बिदा गरेर हामीले गोधुलीमा ढोर छाड्यौँ।
ए बस्नु छ खोरमा, बस्नु छ खोरमा, बढी दुःख पाउनु छ ढोरमा नरमाली।
अहिले त चैत लागिसक्यो। ढोरका स्याउका बोटहरूमा फूल फुलिसक्यो होलान्। मान्छेहरू पनि बोवाङबाट वस्तुभाउ धपाउँदै ढोरपाटन पुगिसके होलान्। ढोरका बाटाघाटा, चौर चौतारी, खोला नाला अनि वन जंगल अहिले चाहिँ एक्ला छैनन् कि?
हे हाम्रो माया सर गए पनि प्रथम चिती सर यारमै छु भनी। ए चाँदीको चन्दन सुनाइको गजुरले, सुनाइको गजुरले भाका लगी सर के गर्ने हजुरले। हाम्रो माया सर गए पनि प्रथम चिठी सर यारमै छु बनी। ल बराबर।